नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टोकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। तपाईँको जिज्ञासा, तपाईँले भोग्नुभएको समस्याको आज समाधान लिएर आएको छु। आज मैले जाउलाखेलसम्म आउने एउटा प्रयत्न गरेको छु। मैले जाउलाखेलमा सुशीला वैद्य म्यामको धेरै जानकारीहरू तपाईँलाई युट्युब च्यानलमा दिइसकेँ। आज मैले साक्षात् हाम्रो सुशीला वैद्य म्यामलाई चाहिँ भेट्ने मौका पाएको छु। धेरैजनाले कमेन्टमा भन्नुभयो कि म्यामसँग एकचोटि कुराकानी गर्न पाए हुन्थ्यो, लेजर थेरापीको बारेमा बुझ्न पाए हुन्थ्यो, यो लेजर थेरापी के हो, यसले कस्तो खालको काम गर्छ भन्ने कुराहरू धेरैजना जिज्ञासाहरूले चाहिँ पठाउनु भयो। देश विदेश हरेक ठाउँबाट चाहिँ म्यासेजहरू आउनु थाल्यो। त्यो भएर आज म सुशीला वैद्य म्याम हुनुहुन्छ, लेजर थेरापी विशेषज्ञ हुनुहुन्छ। धेरै वर्ष भयो उहाँले जाउलाखेलमा चाहिँ आफ्नो हस्पिटल सञ्चालन गरिराख्नु भएको। आज म केही कुराकानी गर्न खोजिरहेको छु उहाँसँग। केही रमाइलो कुराकानी पनि हुन्छ आज र केही तपाईँको समस्याको समाधानको साथमा कृष्ण छु। म्यामलाई सबैभन्दा पहिला सुरु चाहिँ स्वागत गर्न चाहन्छु। नमस्ते म्याम।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भनिन्छ भगवान्को दोस्रो अवतार भनेर पनि भनिन्छ हजुरलाई, कस्तो लाग्छ तपाईँलाई?
किन र? त्यस्तो त होइन, तर अब जे होस् भगवान्को आशीर्वाद चाहिँ छ भनौँ। आफ्नो मेहनत हो, एउटा चाहिँ नयाँ प्रविधि हो होइन, जुन हाल अहिलेसम्म नभएको चिज नयाँ प्रविधिले चाहिँ कुनै किसिमले चाहिँ अरूले भन्दा राम्रो गर्ने हुनाले बिरामीहरू निको भन्छ र कहीँबाट निको नभएर म कहाँबाट निको नभएपछि चाहिँ उहाँहरूको बोली मुखबाट चाहिँ त्यो शब्दहरू सुन्न पाउँछु र एकदमै खुसी लाग्छ। भगवान्को अवतार त होइन, हामी मानव जाति हौँ र मानवले भित्री हृदयदेखि एउटा चाहिँ रोगीको एउटा चाहिँ उसको निको नभएको रोगकोमा चाहिँ आफू पसेर त्यसको कसरी हुन्छ पुरै रूपले उसलाई चाहिँ निको गर्ने प्रयास हाम्रो हुन्छ र त्यो प्रयास सफल हुँदाखेरि खुसी लाग्छ।
जस्तो अलिकति कुराकानी गर्दाखेरि लेजर थेरापी सबैले बुझ्न खोजे, सबैले जान्न खोजे। हुन त धेरैजना हस्पिटलबाट विरक्त भएर चाहिँ लेजर थेरापीसम्म आएर चाहिँ ठिक भएर एउटा स्माइलका साथ चाहिँ घर फर्किएको मैले पनि देखेँ यहाँसम्म आइसक्दाखेरि।
हो,
खासमा यो लेजर थेरापी भनेको चाहिँ के हो?
अब थेरापी भन्ने बित्तिकै उपचार गर्ने प्रविधि हो होइन। यो प्रविधिमा कुनै पनि उपचार गर्ने प्रविधि पर्छ अथवा different mode of treatment भन्ने पनि हुन्छ उसलाई। र लेजर विकिरण जुन लाइट अन्तर्गत पर्ने चाहिँ लाइटको आधारले गर्ने उपकरणबाट निस्कने चाहिँ उपचार हो भन्दाखेरि यसलाई लिनु पर्यो भने फिजियोथेरापी क्याटेगोरीमै लिन्छ र फिजियोथेरापी अन्तर्गतको पनि लाइट थेरापीको क्याटेगोरीमा पर्छ र त्यसरी गरेर चाहिँ निकालेको जुन विकिरण छ लेजर विकिरण, जुन चाहिँ तपाईँको कुनै पनि कोशिकाहरूलाई हिलिङ गर्ने क्यापेबल बनाएर हिलिङ गर्ने सम्मको डोज, ड्यामेज नगर्ने डोज गरेर बनाएपछि यसको नामाकरण चाहिँ लो इन्टेन्सिटी लेजर थेरापी हो अथवा यसलाई चाहिँ लो इन्टेन्सिटी लेजर रेडिएसन पनि भन्छ। र त्यस्तो रेडिएसन विकिरण निस्कने जुन एउटा डिभाइस छ, जुन एउटा मसिन छ र त्यसबाट निस्केको त्यो लो इन्टेन्सिटी लेजर विकिरणको माध्यमबाट चाहिँ तपाईँको चाहिँ शरीरका चाहिँ रोगी अङ्गहरूमा हामीले बाहिरबाटै छालाको माध्यमको बाहिरबाट चाहिँ सेकाइको हिसाबले जाने हो। त्यो विकिरण बाहिरबाट दिने हो, कहीँ भित्रबाट दिनु जरुरी छैन। र भित्री भित्री अङ्गसम्मको रोगलाई पनि छालाको बाहिरबाट दिँदाखेरि त्यो झन्डै 4 देखि 6 सेन्टिमिटर गहिराइसम्म पेनिट्रेट हुन्छ भन्दाखेरि त्यो लाइट चाहिँ त्यो विकिरण लिएको चाहिँ लाइट हाम्रो शरीरमा चाहिँ छालाको माध्यमबाट छिरेर भित्र जान्छ होइन, एक धारले। त्यो गइसकेपछि त्यो जुन ड्यामेज भएको अङ्गमा रोग लागेको अङ्गमा दिँदाखेरि त्यो कुन कारणले त्यहाँको कोशिकाहरू ड्यामेज भयो होइन, रोग मेन के छ र त्यसपछि त्यो कोशिकाहरू ड्यामेज भएपछि त्यो अङ्गले काम गर्न छोड्यो र त्यहाँ दुख्यो र त्यहाँ चलेन र त्यहाँ उसको चाहिँ रोग लाग्यो भन्ने हुँदाखेरि लेजर विकिरण गइसकेपछि उसको फर्स्ट एक्सन भनेको एन्टी इन्फ्लामेटरी एक्सन होइन। लेजर विकिरण दिएर गर्ने उपचार लेजर थेरापी भयो र लेजर थेरापीले हुन्छ के भने चाहिँ त्यहाँ चाहिँ उसको चाहिँ मेकानिजम सुरु हुन्छ, जसले चाहिँ हामीले चाहिँ फोटो मेकानिजम पनि भन्छ, बायो मेकानिजम पनि भन्छ यसलाई होइन। र त्यसरी गएर चाहिँ त्यो कोशिकाहरूमा हिलिङ हुन आवश्यक जुन सुन्निएको घटाउने एन्टी इन्फ्लामेटरी एक्सन र उसको चाहिँ रक्त सञ्चालन ब्लक छ भने खोल्ने चाहिँ न्यू एन्जियोजेनेसिस गरेर रक्त प्रवाहहरू बढाइदिने र उसले चाहिँ हरेक कोशिकाले चाहिँ आफ्नो लागि चाहिँ जुन खाना बनाउने जुन सेन्टर छ माइटोकन्ड्रिया, त्यहाँ गएर चाहिँ उसको चाहिँ एडिनोजिन ट्रिफस्फेट भन्ने चाहिँ जुन सेक्टरलाई चाहिँ उसले चाहिँ एक्टिभेट गरिदिने र एउटा कोशिका जुन अशक्त भएको छ, जुनले चाहिँ न्युट्रिसन पाएको छैन, ड्यामेज, जुनले चाहिँ आफ्नो काम गर्न सकेका छैन, जुन आफै सुन्निएर बसेको छ, जसले आफ्नै भित्रको कार्य गर्न सकेका छैन भने त्यो सबैमा चाहिँ बायो एनर्जेटिक त्यो गएर चाहिँ मेकानिजम कस्तो हुन्छ, सुन्निएको घट्छ, रक्त सञ्चालन बढ्छ, उसले एनर्जी बनाउँछ, आफू हिल हुन्छ एउटा कोशिका।
ड्यामेज टाइप।
र सयौँ लाखौँ लाखौँ करोडौँ कोशिका मिलेर एउटा टिस्यु भन्छ र त्यो टिस्युको आकार प्रकार मिलेर यो अङ्ग बन्छ र हामीलाई रोग लाग्ने अङ्गमा हो हामीले भन्ने बेलामा। त रोग कसलाई लागेको छ? सेल्सलाई लागेको छ, कोशिकालाईसम्म लागेको छ भने कोशिकाको लेभलसम्म गएर कोशिका आफै सद्य गराउने प्रविधि नै यो लेजर विकिरणले हुने उपचार हो।
सेल्सलाई। लेजर।
जुन कुनै पनि हाम्रो अरू मोड अफ ट्रिटमेन्टमा बाहिरबाट हुन्छ, सर्टेन दिन चाहिँ ट्रिटमेन्ट गरे जस्तो निको भए जस्तो हुन्छ, त्यो भित्र पेनिट्रेसन हुँदा भित्रको सेल्ससम्म हिल हुने तरिका छैन। त्यस्तो हुँदाखेरि चाहिँ अलिकति एन्टी इन्फ्लामेटरी एक्सन सबैमा दिन्छ, तर सेल्स हिलिङ हुने सेलुलर लेभलमा गएर चाहिँ माइटोकोन्ड्रियामा गएर उसलाई चाहिँ बनाउने, आफै पुरा पुरा त्यो सेल्स चाहिँ रिकभर हुने र रिपेयर हुने र रिजेनेरेट हुने भन्दाखेरि त्यसरी स्वयं त्यो कोशिका आफै सद्य भएर उसले अरू कोशिकाहरूलाई चाहिँ चार्ज गर्ने, एनर्जाइज गर्ने किसिमले चाहिँ हामीले चाहिँ यो लेजर विकिरणले गर्ने कार्य, त्यसले गरेर चाहिँ रोगहरू निको हुन्छ। त्यस कारणले नै अन्त अरू उपाय गर्दाखेरि निको नभएका बिरामी यहाँ मकहाँ आएर चाहिँ लेजर थेरापी क्लिनिकमा आएर लेजर थेरापी प्लस चाहिँ अरू त्यसमा आवश्यक जुन गाँसेर एकै मुस्तमा जानुपर्छ, अरू फिजियोथेरापी भनौँ, मसाज भनौँ, थोरै औषधि भनौँ होइन, र त्यो सबै गरेर चाहिँ बिरामी साँच्चै नै साँच्चै एकदमै वर्षौँ वर्ष धेरै वर्षसम्म निको नभएको बिरामी यहाँ चाहिँ थोरै दिनमा, 5 दिनमा, 10 दिनमा, 15 दिनमा निको भएको अथवा उहाँलाई कम भएको रिजल्टहरू चाहिँ देख्न पाइन्छ।
जस्तो अलिकति कुरा गर्ने हो भने नसा च्यापिने त एउटा कमन रूपमा भइसकेको छ होइन। आशिष मगरको भिडियो हालिसकेपछि ऊ हिँडिसकेपछि उसको लागि चाहिँ धेरैजनाले सहयोग पनि यहाँ गर्न आउनुभयो र धेरैजनाले सोध्नु पनि भयो कस्तो कस्तो खालको चाहिँ उपचार हुन्छ लेजर थेरापीमा। धेरैजना समस्या जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कल पनि गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभयो, मेसेज पनि गर्नुभयो, हजुरलाई पनि कति फोन आयो होला होइन। खासमा चाहिँ एकमुष्ट रूपमा भनिदिनु कि कुन कुन रोगको चाहिँ उपचार हुन्छ होइन, जस्तो हाड जोर्नी नसा रोग होइन, नसा च्यापेको त यी यावत त छँदैछन् होइन, ती अलगमा चाहिँ अरू कुन कुन चाहिँ रोगहरू चाहिँ यहाँनिर चाहिँ ठिक पार्ने गर्नुहुन्छ हजुरले?
अब लेजर विकिरणले अब सेल्स नै ठिक गर्ने, आफ्नो चाहिँ जन्मजात आएको आफ्नो शरीरका कोशिका हिल गरेपछि रोग निको हुने भन्न जब मेकानिजम त्यस्तो छ भने शरीरमा लागेका सम्पूर्ण अङ्गका कुनै पनि रोग, भित्री अङ्ग, बाहिरी अङ्ग, भित्री अङ्गमा लाग्ने, बाहिरी अङ्गमा लाग्ने गरेर चाहिँ कपालदेखि लिएर खुट्टाको औँलासम्म, बुढी औँलासम्मको अङ्गहरूमा, टिस्युहरूमा लाग्ने रोगमा यो निको हुन्छ भन्छ। दुईवटा आँखा बाहेक सम्पूर्ण शरीरमा यो लगाउन सजिलो सकिन्छ। बच्चादेखि बुढालाई लाउन पनि मिल्छ, उमेरको ब्यारियर पनि छैन। र त्यसमा चाहिँ खास गरेर अहिले तपाईँले भन्नुभएको छ चाहिँ सबभन्दा बढी चाहिँ पीडा केमा हुन्छ त? दुखाइ, पेन, दुख्यो दुख्यो।
दुखाइमा हुन्छ।
त्यो दुख्ने भनेको हाड जोड्ने नसामा एकदमै धेरै हुन्छ होइन। त्यो हाड जोड्ने नसामा तपाईँको बाथ पर्छ, हड्डी खिएको पर्छ, हड्डी बाङ्गो पर्छ, हड्डी पहिला भाँचिसकेका पर्छ होइन, क्र्याक भएर पर्छ, अथवा जन्मजातको रोगहरू पनि पर्छ भन्दाखेरि जोड्ने सम्बन्धी त्यस्तो भयो, अथवा चाहिँ जाम भएर बाथ बेसरी बिग्रेर त्योहरू खुट्टाहरू हातहरू जाम हुने, खुट्टाहरू हातहरू नचल्ने, एङ्किलोजिङ स्पोन्डिलोसिस भएर चाहिँ एकदम स्टिफ हुने होइन, ब्याकै नघुम्ने त्यस्तो भइसकेका, हात माथि नजाने, फ्रोजन सोल्डर पनि छन् भने दोस्रोमा आएर चाहिँ नसासँग रिलेटेड दुखाइ चाहिँ दोस्रो अत्यधिक दुख्ने भनेको नसासँग रिलेटेड हुन्छ, किन नसाले हाम्रो शरीरमा चाहिँ उसको इन्फर्मेसन जानेर आउने काम गर्छ, करेन्ट जाने जस्तै हो। र त्यो नसामा नसा काम नगरेसम्म हाम्रो न त्यो नर्भ सेल्सहरूले इनर्भेसन नपुऱ्याइकन ब्रेनले अर्डर गरेको हाम्रो पार्टहरूमा पुग्दैन। त्यो कारणले चाहिँ नर्भ ड्यामेज भइसकेपछि पनि अब कुन लेभलमा नर्भ ड्यामेज भयो, स्पाइनल कर्डहरू ड्यामेज भयो, त्योभन्दा अगाडिको भागहरू चल्दैन अथवा कमजोरी हुन्छ अथवा लुलो हुन्छ अथवा झमझम हुन्छ र दुख्छ। र यो दुःख अरू जोड्नेको दुःख चाहिँ दुखाइ चाहिँ जोडी नचलाएपछि दुख्दैन भने यो कम्मरमा नसा च्यापेको, गर्दनमा नसा च्यापेको चाहिँ सुत्दाखेरि पनि दुख्छ, एकछिनको मुभमेन्टमा दुख्छ, टोयलेट जान सक्दैन, कुर्सीमा बस्न सक्दैन, खान सक्दैन किसिमको हुन्छ र सँगसँगै हात गोडाहरू लुलो भएर जाने, कमजोरी भएर जाने, खुट्टाहरू उठाउन नसक्ने गरी एकछिन ड्रपमा जाने, च्याप्न नसक्ने, लेख्न नसक्ने गरी औँलाहरू छुटेर जाने होइन, मसल्सहरू लुज हुँदै जाने, मसल्सले आफूले भने जस्तो काम नगर्ने, सबै यो नसाको रोगमा आउँछ। त्यस कारणले चाहिँ यो नसालाई चाहिँ अरूहरूले पनि नसाको हुँदैन, हड्डीको हुँदैन भन्छ, तर यो लेजर विकिरणले हड्डीका रोगको निको त हुन्छ नि। यो नसा बिग्रेकोहरू पनि नसाभित्रका कोशिकाहरू जुन नसाको कणहरू कोशिकाहरू बिग्रिरहेको छ त्यहीँसम्म गएर यसले निको गर्छ। र ती नसाहरूलाई त्यो कोशिकाहरूले चाहिँ एक्टिभेट गरिसकेपछि उसले इनर्भेसन पठाउँछ, उसले आफ्नो एनर्जी पठाउँछ, उसले आफ्नो इन्फर्मेसन पठाउँछ। हुँदाखेरि चाहिँ कम्मरमा नसा च्यापेर खुट्टा नचल्ने, खुट्टामा घोपेको थाहा नहुने, आगोले पोलेको थाहा हुने बिरामी पनि कम्मरको नसा पुनः प्रभाव भएपछि उसलाई चाहिँ एक नम्बरमा के हुन्छ, दुखेको थाहा हुन्छ।
त्यसपछि हामीले चिसो तातो थाहा हुन्छ र औँला बिस्तारै चलमलाउन सक्छ होइन, त्यस्तो प्रकारले चाहिँ हुन्छ। र गर्दनमा च्याप्यो भने चाहिँ हातहरू त्यस्तै कमजोरी हुन्छ, लेख्दा लेख्दा लेख्न नसक्ने, आफ्नो नाम एउटा लेख्दा नि पुरा लेख्नु अगाडि थाक्ने, गिलासहरू उचाल्दा पनि थाक्ने, हात माथि लान नसक्ने, त्यस्तो किसिमको हुन्छ भने यो नसाको रोगमा यो अहिले एकदमै यो चाहिँ वरदानको रूपमा चाहिँ इफेक्टिभ भएको छ। किनकि नसाको च्यापिएको भनौँ, डिस्क हर्निएसन भएर च्यापिएकोहरूमा चाहिँ धेरैजसो उपाय अहिलेसम्म प्रयोगमा आएको चाहिँ फिजिकल थेरापी र म्यानुअल थेरापी, त्यसमाथि भएन भने अपरेसन। र म चाहिँ के भन्छु यसमा ठ्याक्कै उल्टो भने अपरेसन नगरिकन निको हुन्छ, डिस्क आफै घटाउँछ, सुकाएर पठाउँछ। र म्यानुअल थेरापी यसमा चाहिँ जिउ चलाउनु हुँदैन, यसमा फुल बेड रेस्ट चाहिन्छ र जिउलाई हलचल नगराइकन मसिन अप्लाई गऱ्यो भने त्यो कोशिकाहरू हिलिङ हुन एकदमै छिटो मद्दत गर्छ। पहिलो 5-10 दिन फिजियोथेरापी पनि नगर्ने, मात्र उसलाई आराम दिने, अलिकति एनर्जेटिक औषधिहरू चलाउने र त्यहाँ चाहिँ लेजर विकिरण दिने। गर्दाखेरि उसको सेल्सहरू एक्टिभेसनहरू बढेपछि पेन जब जान्छ तब बल्ल हामीले चाहिँ उसलाई चाहिँ फिजिकल एक्टिभिटीहरू अरू चाहिँ त्यसपछि अलाउड गर्ने हो।
अरू चाहिँ गराउँदै जानु। जस्तो मैले सुनेअनुसार चाहिँ यो नसा च्यापेपछि त्यो नसा चाहिँ निकाल्नै पर्छ हस्पिटलबाट भन्ने कुराहरू चाहिँ आउँदो रहेछ
त्यो गलत हो।
होइन? जस्तो धेरैजना मैले बिरामीहरूसँग कुराकानी पनि गरेँ, उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अपरेसन त्यो नसा निकालिसकेपछि त्यो खुट्टै नचल्ने अवस्था, हात नचल्ने अवस्था होइन।
त्यो पनि छन्, त्यो पनि छ।
यो लेजर थेरापी धेरैजना मान्छेहरूले थाहा नपाउनु पनि भएको रहेछ। हजुर त्यति प्रचारमा पनि नजाने हुनुहुँदो रहेछ, सोसल वर्कर पनि हुनुहुँदो रहेछ। यसो बुझ्दाखेरि खासमा यो तपाईँ त्यति धेरै प्रचारमा नजानु भएको कारण चाहिँ के हो?
हो
किनकि यो यहाँ यो त वरदान छ, यहाँ एउटा मान्छे आइसकेपछि ठिक भएर मात्रै जान्छन्, ठिक पारेर मात्रै पठाउनुहुन्छ हजुरले।
हो हो हो।
खासमा यो प्रचारहरूमा चाहिँ नलाग्नु भएको चाहिँ
यो प्रचार भन्दाखेरि अब म यसमा के भन्न चाहन्छु भने एडभर्टाइजमेन्टलाई चाहिँ म गलत तरिकाले बुझेको मान्छे भन्दाखेरि जति पनि चिजहरू एडभर्टाइजको रूपमा हेरिन्छ र सुनिन्छ त्यो सबै नराम्रो प्रडक्टहरूको लागि चाहिँ बिकाउनको लागि, नराम्रो चिजहरूमा चाहिँ एट्र्याक्सन दिनको लागि चाहिँ फुकिने चिजहरू म मान्छु म होइन। किन कतिपय चिजहरूमा त्यस्तो शब्दहरू सुनिन्छ जस्तो कि हाड हड्डी पुरै खिइसकेछ, 90 वर्षको वयस्क हुनुहुन्छ, उसको चाहिँ पुरै जाम भइसकेको छ भने एडमा यस्तो शब्द बोलेको सुनिन्छ कि हामी कहाँ आएर यो उपचार गऱ्यो भने जस्ताको तस्तै निको गर्छ। That is completely wrong, 100% wrong. कसैले गर्न सक्दैन, हुने पनि हुँदैन। पेन कम गर्छु, that is different. जस्ताको तस्तै के उहाँले चाहिँ पहिलाको 16 वर्षको जस्तो हड्डी बन्छ, नो। त्यस्तो त्यस्तो चिज सुन्ने अनि त्यो गएर आउने बिरामी, मकहाँ आउने बिरामीहरूले पनि एड सुनेर गएको, तर त्यहाँ गएर यति खर्च भयो, त्यहाँ गएर म निको भएर भन्ने बिरामीहरूको भर्सन्सहरू होइन। र नभन्दै अब त्यो एड गराउनुलाई पनि आफ्नो पनि खर्च लाग्छ, जुन क्यापेबल म छैन, किनकि म उसै पनि पेसेन्टहरूलाई डिस्काउन्टमा गरिरहेको हुन्छु, दिनभरि यहाँ लागेको हुन्छु होइन। र मेरो एउटै मात्रै टार्गेट सबै ठाउँमा गएर निको नभएर आएकोलाई चाहिँ म कहाँबाट चाहिँ निको गरेर पठाउँ। कोहीले बुझेर प्रथमचोटि नै आयो भने उसको एक कोर्समै पुरा निको हुन्छ, त्यो आफ्नै ठाउँमा छ एक्युट फेजमा। अब म कहाँ आउने बिरामी चाहिँ यस्तरी म बिजिक बनाइदिएको छ कि त्यो धेरै जसो अन्त निको नभएर आउनेहरूले, क्रोनिकहरूले, धेरै वर्ष पुरानो रोग लिएर आउनेहरूले, र उनीहरूलाई मैले टाइम दिँदा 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 म यो एडमा जान पनि सकेको छैन, खर्च पनि गर्न सक्दिनँ म होइन, म झुटो बोल्न पनि सक्दिनँ। एक त म प्रेयर गरेर आउने मान्छे, म झुटो बोल्नु त बोल्दै भने पञ्चशीलको पालना दिनभरि गर्छु, भगवान् बुद्धको गर्छु।
पक्का पक्का।
त्यसैले ती चिजहरूमा अब अहिले आएर चाहिँ बिरामीले नै भन्छ तपाईँले एड गराउनु भए त हामीलाई थाहा हुन्थ्यो, हामी पहिल्यै आउँथ्यौँ, चाँडै निको हुन्थ्यो, एउटा उनीहरूले गुनासो चाहिँ गर्छ होइन।
पक्का पक्का। त्यही कुराहरू आएको क्रम होइन।
त्यही भएर म अझ पनि एडको रूपमा होइन कि तपाईँहरू जस्तै मिडिया थ्रु चाहिँ सत्य तथ्य कुरा जहाँबाट गइरहेछ, जुन बिरामी निको भएको बिरामीले बोलेको सत्य तथ्य उसको मुखबाट बोलेका शब्दहरू छन् होइन, त्यो जाओस् भन्ने इच्छा छ।
बोली जाओस्।
र अझै पनि एडको रूपमा त म जान चाहँदै चाहन्न, म त्यसमा छैन।
जस्तो सुशीला वैद्य यो लेजर थेरापी क्लिनिक खोल्नुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
म सायद बच्चादेखि जस्तै अहिलेसम्म त्यस्तै छु जस्तो लाग्छ। एकदम बिन्दास किसिमको होइन, जेमा नि पार्टिसिपेट गर्न खोज्ने, जहाँ पनि अग्रसर हुने सानैदेखि, गेम्समा पनि त्यस्तै, कुकिङमा पनि त्यस्तै, अब आमाबाउको गर्ने रेस्पेक्ट गर्ने, स्याहार गर्ने होइन। र त्यसमा अहिले आएर चाहिँ जिम्मेवारी तरिकाले चाहिँ अगाडि बढाएको छु। पहिला र अहिलेमा चाहिँ पहिला पेरेन्ट्सको मात्रै जिम्मेवारी थियो भने अहिले आएर चाहिँ सम्पूर्ण जनताको, सम्पूर्ण बिरामीको चाहिँ जिम्मेवारी एकदमै महसुस हुन्छ। र अहिले मेरो टार्गेट बिहान उठेदेखि बेलुकासम्म चाहिँ घर परिवारभन्दा पनि आज यतिजना गाह्रो बिरामीमा चाहिँ म यिनीहरूलाई कसरी हुन्छ रेस्पोन्स दिनुपर्छ, एटलिस्ट म आज रेस्पोन्स दिनुपर्छ, त्यसको लागि मैले के चेन्ज गर्नुपर्छ, तरिकाहरू, डोजहरू, पोइन्टहरू त्यो गर्नुपर्छ भनेर म बिहान नै टार्गेट गरेर आइरहेको हुन्छु। र यहाँ आउने बित्तिकै मेरो प्रथम टार्गेट नै उनीहरूलाई सरर भेट्ने हुन्छ। भेटेर हिजोभन्दा कम भयो कि भएन सोध्छु, हिजोभन्दा कम भएन भने अब के गर्यो भने कम हुन्छ चाँडै, भनेर त्यसरी लाग्नुपर्छ भन्दाखेरि मान्छे त चेन्ज हुँदैन, मान्छेको नेचर चेन्ज हुँदैन, डेफिनेटली उसको चाहिँ एम्बिसनहरू चेन्ज हुन्छ, उद्देश्यहरू चेन्ज हुन्छ, लक्ष्यहरू चेन्ज हुन्छ, त्यो अनुसारको मेहनत कार्य।
पक्का पक्का।
तर पहिला धेरै नबोल्ने मान्छे थिएँ म अलिकति, अब अहिले चाहिँ बिरामीलाई गर्नुपर्ने काउन्सिलिङको कारणले एउटा त क्यान्सरमा काम गर्छु, त्यहाँ सबभन्दा मेन नै क्यान्सरमै होस् यहाँको बिरामी होस् काउन्सिलिङ।
गर्दा गर्दा पक्का पनि।
र दोस्रो चाहिँ अब बोल्न त्यति लजाउने मान्छे अहिले चाहिँ सबैतिर भाषण गर्दै हिँड्नुपर्छ, किनकि पहिला क्यान्सरको पनि डिजिजको बारेमा प्रिभेन्सनको लागि हामी क्लास लिइरहेको हुन्छौँ, मासमाहरू बोलिरहेको हुन्छौँ होइन, पब्लिकेसनको हामीले आर्टिकलहरू लेखिरहेको हुन्छौँ भने अहिले चाहिँ त्यस्तो भएको छु म, तपाईँहरूको अगाडि जस्तो छ त्यस्तै छ।
जस्तो बिहे कति सालमा गर्नुभयो? बिहे अलिकति बताइदिनुहोस्।
बिहे मेरो 26 सालमा भयो, 26 साल कि 26 वर्षको उमेरमा भयो भन्दा कि 2048मा भयो।
26 वर्षको उमेरमा। श्रीमान के गर्नुहुन्छ?
श्रीमान आफै डक्टर हुनुहुन्छ, उहाँ एउटा चाहिँ वरिष्ठ मुटु तथा नसारोग विशेषज्ञ, open heart surgeon doctor Premraj Vaidya, उहाँलाई पनि धेरैले चिन्नुहुन्छ।
प्रेम सरसँग त भेटघाट भइरहेको नै हो, यहाँ आउँदाखेरि चिनजान पनि भइरहेको हो। जस्तो अलिकति कुराकानी गरौँ, यहाँनिर डाक्टर साहबकोमा धेरैजना पेसेन्टहरू आउँदाखेरि रुने गर्छन्, खासमा के के कुरा चाहिँ भन्न खोजिरहेको छ?
एक्ज्याक्टली,
अलिकति एउटा कुनै घटना सुनाइदिनुहोस् जो चाहिँ एकदमै रोएर आउनु भएको थियो।
एउटा होइन धेरै छ त्यस्तो घटनाहरू होइन, किनकि एउटा त एकदमै थाकिसकेका, त्यही एउटा रोगको लागि चाहिँ सबै नै अस्पताल, सबै नै डाक्टर बाहेक पनि कहीँ लेप लाउने ठाउँमा, कहीँ ज्योतिषकोमा, कहीँ माताकोमा, कहीँ झाँक्रीकोमा गएर अत्यधिक मात्रामा खर्च, पैसा सबै सिद्ध्याएर कहिले पनि रिजल्ट नआएकोहरू होइन। र एउटा त्यस्तो हुन्छ, एउटा चाहिँ त्यस्ता बिरामीहरूलाई चाहिँ घरको मान्छेहरूले चाहिँ गर्ने व्यवहारहरू होइन।
पक्का।
अब बिरामी भन्यो सुरुमा अलिअलि लग्यो, अब सधैँभरि दुख्यो भनेपछि सुन्न छोडिदिने, लग्न छोडिदिने, चाहिने औषधिहरू नकिनिदिने, अब रेस्ट चाहिने बेलामा रेस्टको लागि चाहिँ हेल्प नगर्ने हुँदाखेरि आफ्नै श्रीमानले नबुझिदिने, आफ्नै सासू ससुराले नबुझिदिने भन्छ। आमा जन्म दिने आमाले बाहेक चाहिँ धेरै जसोको त्यस्तो बहाना हुन्छ कि काम गर्न नसक्दा नि काममा पेल्ने अथवा चाहिँ किसिमले चाहिँ भन्यो भनेर त्यो कसैसँग सेयर गर्न नसक्ने कुराहरू लिएर त्यो भक्कानिरहेको हुन्छ, लुकाइरहेको हुन्छ त्यो। र प्रथम दिन त्यस्तै बाहिर बाहिर तपाईँहरूको जस्तै मिडिया हेरेर चाहिँ अब यहाँ आएर निको हुन्छु भनेर कसो कसो आइपुग्दाखेरि पनि श्रीमानहरूले नल्याएर चाहिँ साथीहरू लिएर होइन मलाई त्यहाँसम्म जानु, अरू कोही साथीहरू लिएर आउँदाखेरि चाहिँ बोल्नै सक्दैन उनीहरूले, सुरुमै बोल्छ बोल्छ यस्तो अनि पछि आँखा टल्काउन थाल्छ, आँसु आउन थाल्छ, अनि रुन खोज्दाखेरि म एकछिन उहाँलाई रुन दिन्छु, पुरै टोका लगाएर सबैलाई आउन नदिएर आज जति रुनु मन लाग्छ एकछिन रुनुहोस् म कहाँ भनेर एकदम माया गरेर रुन लाउँदाखेरि रुन्छ मजाले, दाँको छोडेर भकाल्न छोडेर रुन्छ भने चाहिँ 2 मिनट यस्तो दियो भने उसको मन यति रिलिफ हुन्छ कि उसको भोलिदेखि उसको एउटा सिटामोल खाए निको भए किसिमले हुन्छ कि भनेको मनको बह, मनको जुन चाहिँ पीडा हुन्छ, शारीरिक पीडा भन्दा पनि मानसिक पीडाले जुन उनीहरूलाई चाहिँ ऊ भएर आउँछ, सपोर्ट नभएर कुराहरू हुन्छ होइन, त्यस्तो हुन्छ।
अरू कोही कोही मार्फत?
र दुखेर रुने, निको नभएर रुने पनि धेरै छन्। र घरमा सपोर्ट नगरेर अरूले नबुझेर अथवा अफिसमा नबुझेर उसलाई चाहिँ छुट्टीहरू नदिएर रुनेहरू पनि छन्। भन्दाखेरि त्यो रोग मैले सधैँ भन्ने गर्छु, परिवारहरू सबै लिएर आऊ, जबसम्म तपाईँको शरीरमा त्यो रोग लाग्दैन तपाईँले यो पीडा कतिसम्म हुन्छ भनेर बुझ्नुहुन्न, तर साँच्चीकै यो यति साह्रो पीडा हुन्छ कि अहिले तपाईँले यसलाई हेल्प गर्नुपर्छ। म त्यसैले चाहिँ सबै सम्पूर्ण परिवारलाई नै भेटेर चाहिँ जुन काउन्सिलिङहरू गर्न मलाई चाहिँ मन लाग्छ र उनीहरूलाई सम्झाइदिन्छु कि 3-4 दिन तपाईँले हेल्प गर्नुहोस्, 5औँ 6औँ दिनदेखि त उसलाई आफै कम हुन्छ, उसले सबै गर्न थाल्छ। अहिले जब गाह्रो छ त्यो बेला 5 दिन कि एउटा महिलालाई जिन्दगीभर अर्को सेवा गर्न बसेका घरभरिको मान्छेको विचार हेर्ने मान्छेलाई 5 दिन घरको कामबाट छुट्टी, 5 दिन अफिसको कामबाट छुट्टी दिएर के बिग्रिन्छ? केही पनि बिग्रिँदैन। ठिक भएपछि उसले त्योभन्दा डबल गर्छ भनेर सम्झाएपछि बल्ल रियलाइज गर्छ होइन।
पक्का पक्का।
नभन्दै त्यस्तो गरेकाहरू नभए कहिलेकाहीँ चाहिँ 5 दिन म कहाँ यहीँ राखिदिन्छु, म घरै पठाउँदिनँ, न त निको हुँदैन, म यहीँ राखिदिन्छु गरेर चाहिँ मोबाइल सोबाइल अफ होइन गरेर हामी बिबिचमा भेटेर रमाइलो कुराहरू गरेर हाँस उठ्ने कुराहरू गरेर गऱ्यो भने त्यो बिरामी यति क्विक निको हुन्छ कि तपाईँले विश्वासै गर्नुहुन्न। अझ चाहेन भने घरको मान्छे नै नभेट, एकदम रिल्याक्सले बस्छ।
जस्तो अलिकति कुराकानी गर्दाखेरि घरमा दुवैजना डक्टर डक्टर हुनुहुन्छ, छोराछोरीको हुनुहुन्छ हजुरको?
छोरी एउटी, उहाँ पनि यसपालि पास भएर डक्टर बन्नुभयो।
छोरी एकजना हुनुहुन्छ।
हजुर।
दुईजना डक्टर डक्टरको झगडा कतिको पर्छ? भनिन्छ नि एउटै फिल्डमा भएपछि झगडा पर्छ भनिन्छ होइन?
अब यो होइन, एउटा घरमा त जसको नि हुन्छ होइन, बाउ छोराछोरीको अनि दिदीबहिनीहरूको आमा बाउको मध्येमा पनि श्रीमान श्रीमतीको झगडा त कुनै पनि घरमा हुन्छ, जतिसुकै अन्डरस्ट्यान्डिङ भए पनि होइन। अब यहाँसम्म आउन मेडिकल पढ्न लिएर गएदेखि नै, पढ्ने बेलामा सपोर्ट गराएदेखि नै, यो लेजर थेरापी पढ्न एन्करेज गर्नु भएकोदेखि लिएर सबै उहाँहरूले नै हो। र पनि अब स्पेसियालिटी फरक भयो नै होइन, उहाँ कार्डियक सर्जन हुनुभयो, म गाइनीतिर आएँ अनि लेजरतिर आएँ। झगडा कहिले के भन्दाखेरि अब उहाँ यति बिजी छ, मैले गरेर काम हेर्न भ्याउनुहुन्न र म यति बिजी छु, उहाँको काम हेर्न भ्याउँदैन भने हामी एक आपसमै चाहिँ एउटा चाहिँ अब उहाँले मलाई, मैले उहाँलाई टाइम नदिए जस्तो एउटा झगडा चाहिँ होइन। एउटा चाहिँ अब अर्को चाहिँ अब अन्डरस्ट्यान्डिङमा के हुन्छ भने हो सबै बुझ्छ लेजरले यतिसम्म गरेर, कहिले काहीँ चाहिँ जिस्किया टाइपले पनि ए तिम्रो यो बत्तीले पनि सानो बत्तीले पनि के गर्छ भन्ने किसिमले जिस्किने होइन। अनि म चाहिँ यही बत्तीले यति धेरै निको गरिरहेको छु भनेर जनक्क रिस उठ्ने, किनकि मलाई विश्वास गरेन टाइपको हुन्छ नि। अनि उहाँलाई पनि यता टाइम दिएन, यताउता यहाँ जानु त्यहाँ जानु भन्दाखेरि मेरो पेसेन्ट पेसेन्ट भनेर दौडिनुहुन्छ होइन। त्यो सानोतिनो कुरा नोकझोक चल्छ, तर पनि हामी चाहिँ घरैमा पनि उहाँको केस मेरो केसबारे उहाँको केसमा पनि म चाहिने होइन, मेरो केसमा पनि उहाँ चाहिनेहरू हुन्छ नि, डिस्कसहरू हुन्छ। अनि मेरो बिरामीलाई नै कार्डियक प्रब्लम भयो भने उहाँलाई बोलाइदिन्छु। अनि उहाँको बिरामीको पनि घाउसाउ निको नभएको, बेड सोर भएको होइन, कुनै त्यस्तो छ भने मलाई बोलाउनुहुन्छ भास्कुलर सम्बन्धी पनि। र उहाँको अरू कार्डियकको उपचार गर्दा गर्दा अरू जोइन्ट पेनहरू लिएर आएको पेसेन्ट मलाई पठाउनुहुन्छ होइन। त्यस्तै हो घर चलिरहन्छ त्यो।
भनेपछि चलिरहेछ। एउटा सही आमा, सही श्रीमती, एउटा डक्टर जसले हरेक बिरामीको मुखमा हाँसो छरिदिनु भएको छ। जिन्दगी के हो जस्तो लागेको छ तपाईँलाई?
जिन्दगी सबैले भन्छन् एउटा रङ्गमञ्च हो, हामी सबै कलाकार हौँ। एक्ज्याक्टली त्यही लाग्छ मलाई। भगवान्ले एउटा जन्म दिएर मानव बनेर हुर्काइसकेपछि होइन, कुन कुलमा कुन घरमा परिवारमा गऱ्यो अनि कुन फिल्डमा गयो, त्यो सबै वेल पहिलेदेखि रिटर्न स्क्रिप्ट जस्तो लाग्छ मलाई। र त्यसमा हामीले गर्ने कर्मै हो होइन। गर्दाखेरि चाहिँ जुनसुकै फिल्डमा गए पनि पक्का राम्रो एक्टिङ गऱ्यो भने फिल्म हिट हुन्छ भने जस्तै गर्न सक्ने कोसिस गर्ने हो। तर कुन कुन परिस्थितिवश कहिलेकाहीँ त्यसमा चाहिँ अप डाउन त हुन्छ नै। र जिन्दगीमा त एउटा चाहिँ यो काम गर्न तिमीलाई जन्माएको, तिमीलाई पृथ्वीमा पठाएको भनेर पठाइसकेपछि हामी यसैको लागि आएको हो भन्ने चाहिँ मान्नेमा म छु। र म त्यसमा एकदमै गर्व गर्छु। मलाई चाहिँ जन्माउने घर राम्रो दिनुभयो। फेरि अनि जुन घरमा बिहा गरेको त्यो घरमा पनि सबै मलाई माया गर्ने एकदम बुझ्ने राम्रो पर्नुभयो। र त्यहाँबाट मैले चाहिँ यो डक्टर बन्न पाएँ। बनेर आइसकेपछि पनि यति सबै ठाउँबाट हेल्प भयो, हरेक ठाउँबाट सबैले हेल्प गरेर एउटा भाग्यमानीको रूपमा मान्छु आफूलाई। र एउटा छोरी अन्डरस्ट्यान्डिङ माया गर्ने र गर्दाको लागि पनि डक्टर भइन् होइन। अनि श्रीमान त्यसै अन्डरस्ट्यान्डिङ सबै भएको हुनाले चाहिँ सबैको घरमा यस्तै हुन्छ। तर थोरै बहुत आफ्नो क्वालिटी, आफ्नो चाहिँ यो जुन छ क्यापेसिटी, आफ्नो चाहिँ दिमाग लगाएर चाहिँ ब्यालेन्स गर्न कोसिस गऱ्यो भने जिन्दगीको रङ्गमञ्चमा हामी अगाडि बढ्न चाहिँ सजिलो हुन्छ।
सकिन्छ। अलिकति कुराकानी गर्छु अलिकति युट्युब त्यसै गरी धेरै मिडियामा भाइरल भइरहेका विक्रम मनु, त्यसै गरी आशिष भाइ त हिँड्न सकिसक्यो, मजाले हिँड्न सक्छ ऊ। सायद मेरो पनि एउटा सोच थियो कि मैले पनि अरू ठाउँ हस्पिटलभन्दा म लेजर थेरापी नै जान्छु भन्ने मेरो त्यो मनमा एउटा भाव आएको थियो। मैले हजुरलाई कल गरेँ। सायद मलाई के लाग्छ, मैले एकदम सही ठाउँमा ल्याएँ, किनकि आज ऊ हिँड्न सकेको छ, ऊ हाँसिरहेको छ। मैले अरू कुनै हस्पिटल आएर रगत मात्र निकाल्थेँ होला सायद होइन, रगत जाँच हुन्छ, दिसा पिसाब जाँच, त्यही मात्रैमा सिद्धिन्थ्यो होला। र विक्रमले पनि एकदमै धेरै पेन भएर आएको थियो, मैले बोकेर ल्याएको थिएँ। विक्रमको पनि पेनहरू टोटल्ली गइसकेको छ दाइ, मलाई अहिले अलिअलि मात्रै थोरै दुख्छ, म त ठिक हुन्छ जस्तो लागेको छ भन्छ। आशिष अब हामीले देखिसक्यो, लाइभ नै देखिसक्यो, हाम्रै आँखाले देखिसक्यौँ। म त तपाईँलाई मेरो आमा भगवान् नै भन्न चाहन्छु, तपाईँले यति गरिदिनु भएको छ। कस्तो छ उनीहरूको अलिअलि बताइदिनु न, अब कतिको टाइम लाग्ला? आशिष त अब हिँड्न सकिसक्यो, विक्रमको के छ अवस्था, थोरै जानकारी गराइदिनु।
अब आशिष तपाईँले ल्याउँदा फर्स्ट टाइम तपाईँले खिच्नु भएको छ र त्योभन्दा अगाडिको पनि छ, तपाईँले बोकेर ल्याएकोदेखि सबै क्लिप छ होइन।
मलाई लगभग ल्याउनलाई 5 घन्टा लाग्यो, स्वयम्भूबाट यहाँसम्म ल्याउनलाई मलाई 5 घन्टा लाग्यो।
हो, मैले हेरेँ र साँच्चै नै तपाईँले ल्याएको जस्तै मैले फर्स्ट डे उसको इभ्यालुएसन गर्दाखेरि चाहिँ उसको जोइन्ट यति स्टिफ थियो, पाइतालाको औँलैसम्म चल्दैन थियो, उसले खुट्टा 1 इन्च पनि चलाउन सक्दैन थियो र उसको हिपको जोइन्ट यति फिक्स थियो कि उसलाई कुर्सीमा बसाउनै सक्दैन थियो, उभ्याउन सक्दैन थियो अवस्थामा थियो। भन्दाखेरि सुरुको दिन सबै रिपोर्ट हेरेर मैले दुईवटा उसको डायग्नोसिस गरेको थिएँ। एउटा बाथले सबै जोइन्ट बिग्रेको, हिप जोइन्ट झनै बिग्रेको, गोडाहरू सबै फिक्स भएको, कुनै पनि जोर्नी नचल्ने, फ्लेक्सिबल नभएको र दोस्रो चाहिँ उसको चाहिँ नसा च्यापेको थियो कम्मरमा दुईवटा, L4-5 L5-S1 र त्यसको उपचार अहिलेसम्म नभएको कारणले उसको खुट्टा त्यसले पनि सुकेको, यति मसिनो भएको छ खुट्टा, तपाईँले देख्नु भएको छ, खुट्टामा मासु छैन, खुट्टामा चिमोटे थाहा हुँदैन थियो होइन। भन्दाखेरि त्यो दुइटै चिज मस्कुलर त्यो बोन सम्बन्धी, नर्भ सम्बन्धी, जुन चाहिँ फङ्सनल सम्बन्धी चाहिँ यहाँ टार्गेट गरेर हामीले गरेको उपचारमा उसको नभन्दै 3 दिनदेखि नै उसले रेस्पोन्स आएको, तपाईँको त्यो पनि भिडियो छ। र नभन्दै 10 दिनमा उसलाई चाहिँ मैले एन्करेज गरेर उठाएर वकरमा हिँडाउँदाखेरि हिँड्यो मजाले बाहिर। त्यो दिनदेखि हामीले उसलाई घाममा राखेर गर्ने कोसिस गऱ्यौँ र आज उसले मेरो एउटा हात समातेर हिँड्यो।
भने बिस्तारै उसको वकर पनि हटाइदिन्छु र त्यो गऱ्यो भने उसको सेल्फ कन्फिडेन्स बढिदिन्छ, ए म सक्ने भएँ। र उसलाई त्यस्तो आएपछि हामीले जे भने त्यसलाई फलो गर्छ त्यसले। ल अब अलिकति बढी एक्सर्साइज गर, दिनभरि यस्तो चलिरहेको गर्दाखेरि त्यो पनि उसले आफै गर्न कोसिस गर्यो।
जस्तो कति दिन लाग्यो?
एकदमै ज्ञानी बच्चा छ, एकदमै ओबिडियन्ट छ, एकदमै भनेको चिज गरिरहेछ उसले। आज त यति खुसी छ, यति खुसी छ कि डाक्टर साहब म त निको भए जस्तो भइसक्यो, अब म निको भएपछि तपाईँ कहाँ गएर यो सोसियल सर्भिस गर्छु, म जस्तो अरू बिरामीलाई सेवा गर्छु भन्दाखेरि म पनि एकदमै भित्रदेखि चाहिँ एकदमै आभार भएको छु कृष्ण भाइसँग होइन। त्यस्तो आफू निको भएर हराएर कहाँ कहाँ जान्छ त्यसो भन्नेहरू कमै भेटिन्छ। त्यो बच्चाले त्यस्तो शब्द बोल्यो, तर उसले चाहिँ धेरै भोगेका कारणले चाहिँ उसले चाहिँ आफू जस्तो बिरामीहरूको लागि चाहिँ सोचेको एकदमै खुसी लागेको छ। र अब मैले सुरुदेखि 1 महिनाको टार्गेट गरेको, सायद 1 महिनासम्ममा त्यो बच्चा चाहिँ एउटा सानो लौरो मात्रै हातमा लिएर हिँड्न सक्छ र त्यो हिँड्न सक्ने भएपछि मात्रै म यहाँबाट पठाउँछु।
जस्तो अलिकति देख्दाखेरि विक्रमको पनि क्रिटिकलै थियो।
एकदमै।
विक्रमको चाहिँ अहिले के के हुँदैछ अलिकति बताइदिनु।
अब विक्रमको त गर्दनकै नसा गएको हुनाले गर्दनभन्दा मुनि चारवटै हात गोडा क्वाड्रिप्लेजिया भन्छ चारवटालाई भएको अवस्थामा यो मका ल्याउनुभन्दा अगाडि जहाँ फिजियोमा गऱ्यो त्यहाँबाट उसको हातको मुभमेन्ट अलिकति आइसकेको थियो, सजिलो चाहिँ त्यहाँ भयो, तर यिनीहरू खुल्या थिएन है, यिनीहरू खुल्या थिएन। र अहिले म कहाँ आएर चाहिँ चौथो पाँचौँ दिनदेखि यो खुलेर सजिलो भएको छ। पेन आज मैले भेटेँ, एकदमै पेन कम भएको छ उसको होइन। आज उसलाई एकदमै होप आएको छ, ल अब म पनि एकदमै निको हुन्छु भनेर मैले सानो क्लिप गरेको छु, मसँग बसेर गाना गाएको छ उसले। लाग्दाखेरि विक्रमको केस आशिषको भन्दा फरक हो, तर पनि विक्रमको इम्प्रुभमेन्ट भइरहेछ। विक्रमको जुन सेन्सेसन हुन्छ नि गर्दनको नसा बिग्रिँदाखेरि चल्दैन सबै भन्दाखेरि हामीले छालामा कहाँसम्म सेन्सेसन छ भनेर हेर्दाखेरि म कहाँ आउँदाखेरि भन्दा अहिले 4 इन्च 4 सेन्टिमिटर बढी तलसम्म उसले थाहा पाउन थालेछ। यही क्रमले उसको राम्रो हुँदै गयो भने नि उसको चाहिँ त्यो पिसाबमा पाइप हाल्नु नपर्ने गरी आफैले पिसाब च्यापेको थाहा हुने, पिसाब गर्न सक्ने, पिसाब रोक्न सक्ने हुन्छ। त्यो उसको प्राइमेरी फर्स्ट उसको अनि ग्राबहरू राम्रो हुँदै जान्छ। हुँदै हुँदाखेरि उसले आफ्नो व्हिलचेयर आफै मुभ गर्ने र आफ्नो खाना आफै चञ्चल खान सक्ने हुन्छ।
आफै चलाउनु
र बिस्तारै त्यो हिसाबले अहिले फर्स्ट टार्गेट उसको त्यो छ, व्हिलचेयरमा बसेर आफै हिँड्ने, पिसाबको पाइप झिक्नेसम्म मेरो अहिले फर्स्ट टार्गेट छ भने सायद 1 महिनासम्ममा त्यो आउँछ होला भनेर आजको मलाई टार्गेटले त्यसो भए रिजल्टले त आज एकदमै राम्रो भएको छ बच्चा। त आजको रिजल्टले उसलाई पनि मोटिभेट गरेर हेर तिमी त 6-7 दिनमा होइन यति भयो भने त आशिषको जस्तै 10 दिनमा अझ राम्रो हुने, 15 दिनमा अझ बढी राम्रो हुने हुनुपर्छ भन्दाखेरि he is also excited होइन। ऊ चाहिँ मलाई चाहिँ रेकर्डिङको लागि जानु पऱ्यो भने पर्मिसन हुन्छ, म जान्छु किसिमको उसको एनर्जी बढिरहेको छ, उसको चाहिँ आफ्नो बल बढिरहेछ। मैले हुन्छ जाऊ गाडीमा बसेर जाऊ, आफ्नो गाना मुखले गाउने हो, तिम्रो स्वर राम्रो छ, गाएर नि फर्क भनेर भनेको छु। र उसको मिसेसको पनि एउटा सानो घाउ थियो जुन अन्त गएर बायोप्सी के के गरेर आएको थियो। यहाँ आउँदाखेरि खुट्टा हिँड्न सक्दैन थियो, एकदमै त्यहाँ दुख्थ्यो उसको प्राइभेट पार्टमा। र यहाँको 2 दिन मैले लेजर गर्दाखेरि निको भएको छ बच्चा, आज एकदमै सजिलो भएको छ उसलाई भन्दाखेरि घाउहरूमा भयो होइन, अरू अरू विभिन्न किसिमका रोगहरूमा यसले एकदम राम्रो गर्ने हुनाले आशिषको पछि विक्रम एकदम राम्रो हुँदैछ, सोचे जस्तै रिजल्ट आइरहेछ। लेजरले जति फास्ट आउँछ, मैले हरेक चिज हरेकचोटि भन्दै गर्छु, लेजर विकिरणले उपचार गरेपछि रोग निको हुने क्रम अरू मोड अफ ट्रिटमेन्टभन्दा 200 टाइम्स चाँडै हुन्छ भनेको ठ्याक्कै आएछ होइन, ठ्याक्कै आइरहेछ भन्दाखेरि एकदमै राम्रो छ।
चाँडै हुन्छ।
र यिनीहरू दुईजनाको युट्युब हेरेर अरू यस्तै घर घरमा रहेका उपचार नपाएर बसेका बिरामीहरू थुप्रैको फोन आएको छ, थुप्रैले यहाँ भेटेर पनि गइसकिन्। सायद तपाईँको मिडिया थ्रु चाहिँ हामीले चाहिँ त्यस्तो बिरामीहरूलाई नयाँ जीवन दिने प्रयासमा छौँ र सँगसँगै मिलेर नयाँ जीवन दिन सक्यौँ भने यो जिन्दगीमा मैले मानव भएर डक्टर भएर जन्मेको मेरो उपलब्धि नै यही हो।
एकदम खुसी लाग्यो।
एकदम खुसी लागेको छ।
अन्तिममा मलाई भन्न मन लागेको, किनकि हामीलाई पनि धेरै फोनहरू आइरहेका छन्, म्यासेजहरू पनि धेरै आउँछन्। हजुरलाई कलमा भेटिरहनु त अलिकति सम्भव नहोला, किनकि धेरै बिजी हुनुहुन्छ। भाइबर वाट्सएप के चलाउनुहुन्छ? किनकि डाइरेक्टली हजुरलाई भाइबरमा हजुरलाई एउटा फोटो पठाइदिए भने चाहिँ सजिलो पनि होला होइन?
भाइबरै चल्छ बढी त, वाट्सएप भन्दा पनि भाइबर बढी चल्छ, मेसेन्जर मिल्छ एकदम एकदम। रिपोर्टहरू होइन, बिरामीको भिजुअल अस्ति एकजनाले पठायो, त्यस्तै एउटा अर्को एउटा बच्चा रहेछ, उसको दिदीले पठाएको छ मलाई।
नम्बर के छ अलिकति बताइदिनु हजुर।
नम्बर मेरो छ 9851060069, 9851060069, 9851060069।
धेरै सजिलो नम्बर रहेछ है।
एकदम सजिलो।
हुन्छ, अन्तिममा मैले केही भन्न छुटाएँ कि हजुरलाई केही भन्न मैले बिर्सेको छु जस्तो लागेको छ?
अब दुईजना त हामी अब बाथको गयो, नसा च्यापेको गयो, नसा ट्रमा भएको गयो भने यो क्लिनिकमा अरू सबभन्दा बढी राम्रो उपचार हुने भनेको पक्षघात, ब्रेन हेमोरेज भएर होइन, इन्फार्क्सन भएर चाहिँ आधा आधा जिउ नचल्ने पनि यस्तै 10-20 दिनमा एकदमै राम्रो भएर जानुहुन्छ। उनीहरूको चाहिँ एउटा सर्टेन कोर्स सिद्धिएपछि पुरै इन्डिपेन्डेन्ट हुन्छ भने अर्को फेसियल प्यारालाइसिस, आधा अनुहारको प्यारालाइसिस पनि एक हप्तामा निको। र रह्यो त्यो छाला सम्बन्धी रोग, कुनै पनि छाला सम्बन्धी विभिन्न किसिमका रोग चाहिँ यसले निको बनाउँछ नै बनाउँछ। त्यसमध्येमा छालामा आउने घाउहरू जुन निको भएको छैन, मधुमेहबाट आउने खुट्टाहरूमा आउने घाउहरू होइन, नसाहरू ब्लक भएर आउने घाउहरू, हाम्रो चाहिँ डिप भेन थ्रोम्बोसिसहरू किसिमका यो भेरिकोज भेनहरू जुन भयो त्यो सबै नै निको हुन्छ। र सँगसँगै चाहिँ नाक कान घाँटीका रोगहरू जस्तै टन्सिल, फ्यारेन्जाइटिस, नाकमा मासु पलाउने, यसमा पो झन् 5 दिनदेखि 10 दिन गरेर फाइदा हुन्छ यसमा है। भनेपछि छातीको जुन दम आउनेहरू, छातीको फोक्सोको क्यापेसिटी कम भएको जुन फोक्सो फाइब्रोसिस, पहिला निमोनिया भइसक्यो, दाग हटाउने एक्सरेमा भन्छ नि, र ब्रोङ्काइटिसहरू, ब्रोङ्कियल एजमाहरूलाई एकदमै राम्रो गर्छ। र सँगसँगै हाम्रो चाहिँ लिभर सम्बन्धी डिजिज, फ्याटी लिभरहरू, पहिला जन्डिस भइसकेका लिभरहरू, पहिला हेपाटाइटिस पोजिटिभ आएको लिभरहरू चाहिँ सिरोसिस हुन नदिन काम गर्छ। र त्यस्तै गरिकन अरू चाहिँ जुन चाहिँ स्प्लिनहरू, प्यानक्रियाजहरू सुन्निएको बढ्ने, जुन चाहिँ प्यानक्रियाजले काम नगरेर सुगर बढ्नेमा पनि प्यानक्रियाजमा हामीले लेजर विकिरण दियो भने सुगर मात्रामा इन्सुलिन बढ्ने क्रम सुरु हुन्छ र सुगरको मात्रा कमी हुन्छ। र पेट र आन्द्राको घाउहरू, ग्यास्ट्राइटिस भन्छ, ग्यास्ट्रिक अल्सर भन्छ, पेटमा घाउ आयो भन्छ, कोलाइटिस भन्छ, आन्द्रामा घाउ आयो भन्छ, त्यसमा एकदमै राम्रो, आइबिएस भन्छ है। र सँगसँगै किडनीका समस्याहरू, पाठेघरका समस्या, पिसाब थैलीका समस्या र तल गएर मलद्वारमा आउने पाइल्सहरू, महिलाहरूको पाठेघर सम्बन्धी रोग, तल पेट दुख्ने, पाठेघरमा आइरहने घाउहरू र तल प्राइभेट पार्टमा हुने रोगहरू, घाउहरू होइन। सँगसँगै चाहिँ जुन महिलाहरूको चाहिँ हाम्रो चाहिँ इन्फर्टिलिटी भयो, बच्चा बन्न सकेका छैन, तपाईँको अन्डाहरू राम्रो विकास भएको छैन, पाठेघर राम्रो विकास भएको छैन, कहिलेकाहीँ चाहिँ फ्यालोपियन ट्युबहरू सुन्निया छ, ब्लक भएको छ, फ्यालोपियन ट्युबहरू बेसी सुन्निया छ, हाइड्रोसाल्पिङ्स भएको छ भने त्यस्तोमा पनि लेजर विकिरण र थोरै औषधिले मैले 2-4 जना पहिले गराएको छु, उनीहरूको सबै नर्मल भएर बच्चा बसिएको छ। भन्दाखेरि विभिन्न यस्तो अचम्म अचम्मको मिराकल गर्छ यसले। धेरै धेरै रोग, मैले अघि नै भने दुईवटा आँखा बाहेक झन्डै झन्डै 104वटा शरीरमा लाग्ने रोगमध्ये 104वटा रोगमा चाहिँ यसको चाहिँ एकदमै प्रभावकारी उपचार गर्न मिल्छ। त्यसैले तपाईँको जिब्रोमा घाउ आयो भनौँ, दाँत दुख्यो भनौँ होइन, गिजा सुन्यो भनौँ, ओठमा घाउ आयो भनौँ, एनिथिङ होइन, हाम्रो एउटा चाहिँ उसो नि शरीरमा लाग्ने ऊ के अरे ऊ भन्छ हामीले चाहिँ हर्पिस जोस्टर भन्छौँ, त्यसलाई चाहिँ जनी खटिरा भन्छ। यस्तो राम्रो गर्छ जनी खटिरामा पनि, त्यो न्युराल्जिक पेन हुन्छ र त्यो पाक्नु अगाडि सुरुमा आउँदाखेरि दागै नबस्ने गरी गर्नु मिल्छ र वर्षौँ अगाडि आएर अहिलेसम्म दुख्ने फुल्ने छ भने त्यसलाई अझ अहिले पनि गर्नुहुन्छ। र त्यो बाहेक चाहिँ मांसपेशीका फाइब्रोमाइल्जिया रोगहरू होइन, कुनै पनि दिन एकैछिनमा काहीँ चोट लागेको चिज तुरन्तै गर्न सकिन्छ। पहिला फ्र्याक्चर भएर बराबर त्यो टाइम टाइममा दुख्ने चिजहरू भयो, युरिक एसिडबाट हुनेहरू भयो र बाथ जोर्नीको त कुरै नै भएन, नसा च्यापको त कुरै नै भएन। यसको त एकदमै सबभन्दा प्रभावकारी, सबभन्दा राम्रो उपचारै मान्नुहुँदा हुन्छ यसमा।
अन्तिममा यति बेला टुकी नेपाल हेरेर बसिरहनु भएको छ, धेरैजना दर्शकवृन्दहरू देश विदेशबाट सबैले हेरिरहनु भएको छ, सबैले माया पनि गर्नुहुन्छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
टुकी नेपाललाई माया गर्छ अनि त्यसपछि मलाई माया गर्छ कृष्ण भाइ।
के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनता र दाइबेटी दिदीबहिनीलाई नमस्कार। म डाक्टर सुशीला वैद्य, प्रथम लेजर थेरापी विशेषज्ञ र श्री क्यान्सर रोग विशेषज्ञ। लेजर थेरापी हामी यो जावलाखेलको साइटमा छौँ, लेजर थेरापी क्लिनिक भनेर फेसबुकमा र लेजर थेरापी क्लिनिकको पेज पनि छ र www.lasertherapynepal.com भन्ने हाम्रो चाहिँ एउटा वेबसाइट पनि छ, जसमा सम्पूर्ण डिटेल जानकारी सहित यस्ता निको भएका बिरामीहरूको पिक्चर्सहरू, घाउहरू अगाडि र पछाडि बिफोर एन्ड आफ्टर क्लिप्सहरू र यहाँको एक्टिभिटिजहरू र सँगसँगै चाहिँ मेरा विभिन्न किसिमका आर्टिकलहरू त्यसमा इन्भल्भ छ, हेर्न सक्नुहुन्छ। र सुशीला वैद्य भन्ने एउटा युट्युब च्यानलमा मैले विभिन्न किसिमका इन्टरभ्यूहरू सेभ गरेको छ, त्यो पनि खोलेर हेर्न सक्नुहुन्छ। र सबभन्दा राम्रो धेरै चाहिँ टुकी नेपाल थ्रु हाम्रो कृष्ण भाइले चाहिँ यस्ता अशक्त बिरामीहरूको धेरै क्लिपहरू हाल्नु भएको छ, अरूले उपचार गरेको, मैले उपचार गरेको, अरू सेवा चाहिने र आर्थिक उपदान चाहिने बच्चाहरूको बिरामीहरूको चाहिँ थुप्रै छ त्यसमा। उहाँलाई पनि फलो गर्नुहोला, सब्सक्राइब गरेर उहाँको पनि गर्नुहोला र डाइरेक्ट यहाँ आउने बिरामीलाई पनि कहिलेकाहीँ आवश्यक पर्छ, त्यो गर्नुहोला। र अहिलेसम्म बोलेको राम्रो ध्यान दिएर सुन्नु भएको छ र सुन्नु छुटेकोमा मेरो फेसबुकमा अथवा मेरो चाहिँ युट्युबमा र वेबसाइटमा हेर्नुभयो, गुगलमा पनि मेरो नाम डाक्टर सुशीला वैद्य गरेर पनि त्यहीँबाट पनि सर्च गर्न सक्नुहुन्छ। र इमर्जेन्सी पऱ्यो भने 55 52 352मा कल गरेर सोध्न सक्नुहुन्छ र त्यसमा उसमा पेजमा गएर हामीलाई चाहिँ मेसेज एनी टाइम मेसेन्जरमा पठाउन सक्नुहुन्छ। र यहाँ एकचोटि भिजिट गरेर बिरामीहरूलाई भेट्न सक्नुहुन्छ, जो निको भइरहेछन्, कस्ता कस्ता बिरामी छन् र तपाईँको सम्बन्धी आफ्नो रोगसँग रिलेटेड यहाँ हुन्छ कि हुँदैन, त्यसको लागि हरेक बिहिबार हामी कहाँ निःशुल्क हुन्छ। त्यो निःशुल्कको दिन आएर पनि मसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ भन्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद।